चितवनको राष्ट्रिय निकुञ्जमा सुरक्षाकर्मीले मकुना नामको हात्तीको हत्या गरेको भन्दै पशुअधिकारकर्मीहरुले विरोध जनाएका छन्। बिहिबार काठमाडौँको बबरमहल स्थित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग बाहिर प्रदर्शन गर्दै पशु कल्याण संघ नेपालले मकुना नामको हात्तीको हत्या गर्नेलाई कारबाही गर्न समेत माग गरेका छन्। सुरक्षाका नाममा हात्तीलाई सिधै गोली हानेर हत्या गरिएको संघको आरोप छ। प्रदर्शनमा सहभागीहरूले मकुनालाई न्याय दे, राष्ट्रिय निकुञ्ज मकुना रोनाल्डोहरूको हो, आत्मरक्षाका नाममा निर्दोष जनावरको हत्या बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। पशु कल्याण संघ नेपाली अध्यक्ष स्नेहा श्रेष्ठले मकुना हात्तीलाई निर्ममतापूर्वक हत्या गरेको भन्दै दोषीलाई कारबाही गर्नुपर्ने बताउनुभयो।
यो हाम्रो चाहिँ एकदमै पिसफुल प्रोटेस्ट चाहिँ हामीले चाहिँ माकुनालाई चाहिँ जुन तरिकाले चाहिँ निर्ममतापूर्वक चाहिँ गोली हानेर मारियो, उसको जस्टिसको लागि हो कि दोषीमाथि चाहिँ कारबाही हुनु पर्यो भनेर एउटा चाहिँ। र अर्को कुरा चाहिँ भनौँ न, माकुना चाहिँ अलरेडी रेडियो कलर लगाएको हात्ती थियो होइन, त्यसलाई चाहिँ अब त्यसको अल्टरनेटिभ उहाँहरूले सेल्फ डिफेन्समा जुन तरिकाले चाहिँ गोली चलाइयो भनेर भन्नुभएको छ, त्यस्तो किसिमको अभिव्यक्ति दिनुभएको छ होइन। अब त्यसको मुभमेन्टहरू सबै क्याप्चर गर्न सकिन्थ्यो, सबै गरिरहेको पनि हो उहाँहरूले, तर त्यसको अल्टरनेटिभ खोज्नुपर्ने थियो कि उसलाई घुँडामुनि गोली हान्न सकिन्थ्यो होला, ट्र्याङ्कुलाइज गर्न सकिन्थ्यो होला, विभिन्न किसिमको अप्सन थियो नि त। त्यो रिजनले गर्दाखेरि चाहिँ सुनियोजित ढङ्गले चाहिँ उसलाई चाहिँ मार्ने चाहिँ योजना बनाएर चाहिँ सुनियोजित ढङ्गले चाहिँ मारिएको भनेर भन्छौँ र दोषीमाथि चाहिँ कारबाही हुनु पर्यो र यस्ता किसिमको घटनाहरू चाहिँ दोहोरिनु भएन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ के को लागि त यो आज यहाँ हामीले यो प्रोटेस्ट गर्नुको सिम्पल रिजन चाहिँ त्यो पनि पिसफुल्ली गरिरहेको छ। यदि उहाँहरूले चाहिँ दोषीमाथि कारबाही गर्नु भएन भने हामी अर्कै रूपले पनि हामी चाहिँ
उहाँले दोषीलाई कारबाही नभएसम्म निरन्तर दबावका कार्यक्रम आयोजना गर्ने उल्लेख गर्नुभयो। चितवन राष्ट्रिय निकुञ्जले भने सुरक्षा टोलीलाई आक्रमण गर्न आए पनि आत्मरक्षाका लागि गोली चलाउनु परेको बताउँदै आएको छ।